चारैतिर हरियाली, माथि निलो आकाश अनि म मन फुरुङ्ग हुने गरी प्रकृतिलाई नजिकबाट निहाल्न आज म यो सुन्दर ठाउँमा आइपुगेको छु। जता हेऱ्यौ त्यतै आँखालाई आनन्द दिने यो दृश्यहरू। तपाईँ पनि हरियाली प्रकृतिलाई माया गर्नुहुन्छ भने आजको यो भिडियो हजुरको लागि उपहार हुनेवाला छ। आउनुहोस्, सबैजना मिलेर भिडियो हेरौँ र इन्जोय गरौँ।
सो हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु है। सो फाइनली भन्नुपर्दा आज म यस्तो बवाल ठाउँमा आइपुग्यो कि कुरै नगरौँ। सो देख्न सक्नुहुन्छ तपाईँहरूले, चारैतिर यस्तो बवाल भ्यू देखिरहेको छ है। बवाल ठाउँ अनि सुनसान ठाउँ के एकदम बवाल होला। सो यो बवालवाला ठाउँमा आएर चाहिँ म भ्लग खिच्ने कोसिस गर्दैछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला, कस्तो लाग्छ के लाग्छ है। भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु होला कमेन्ट बक्समा भन्न चाहन्छु। My God, पहिला पनि आउनु त आएको, तर यति धेरै हरियाली यस्तो बवाल चाहिँ थिएन कि पहिला। यसपालि चाहिँ बवालै हरियाली अनि एकदमै राम्रो लाग्यो है, एकदमै रमाइलो ठाउँहरू पनि बवाल के। ओ my God, के कुरो गर्नु है। हावा यस्तो राम्रो चलिरहेछ, फेरि सिरिरिरिरिरि सबै ठाउँमा हावा चलिरहेको छ, तर पानी पर्नु मात्रै लागिरहेको छ। पानी चाहिँ पर्नु ठिक्क भइसकेको छ है। म पानीमा चाहिँ एकदम भिज्नेवाला छु आज, पानीमा रुच्नेवाला छौँ म आज, तर पनि केही छैन। यस्तो राम्रो ठाउँमा आएर पानीले भिज्छ भने मलाई केही छैन। ओ भाइ, छुट्टै छ गाइस। फेरि यतातिर ल हेर्नु त, यस्तो के भन्छ त्यो, के कराएको हो यो, मलाई थाहा भएन। ल बोट बिरुवाहरू क्या हरियाली भएछ यार guys. Oh my God, oh my God, यस्तो बवाल छ यार, कुरै नगरौँ, यस्तो बवाल छ कुरै नगरौँ। साथीहरू, तपाईँहरूले कस्तो लाग्यो कमेन्ट गर्नु सक्नुहुन्छ है। बवाल लाग्यो मलाई चाहिँ। अनि यस्तो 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 ठाउँमा आएर भ्लग गर्नु चाहिँ मजा आउँछ कि एकदम, के भन्छ, माइन्ड पनि फ्रेस हुन्छ होइन। यस्तो ठाउँमा आएर भ्लग गर्नु, यस्तो ठाउँमा बस्नु छुट्टै मजा आउँछ। अनि यतातिर पनि एकदम बवालै छ है। त देख्न सक्नुहुन्छ तपाईँहरूले, मुनितिर एकदम जङ्गलहरू हरियाली छ। यतिको त हुनै पर्यो नि होइन र, यतिको चाहिँ हुनै पर्यो है। ल ओ बवाल छ यो, हावा चाहिँ बवाल चलिरहेछ है, डेन्जर हावा चल्नु थालिरहेछ। किनभने अब पानी पर्ने बेला नै भइसक्यो है, पानी बिस्तारै बिस्तारै अब पर्नेवालामा छ। पानीमा म अझ बवाल रुच्नेवाला छु। तपाईँहरूले भ्लग अन्तिमसम्म हेरेर साथ दिनु होला होइन। सो त्यही त हो नि, अब धेरै दिनपछि है, यसपालि चाहिँ धेरै दिनपछि भ्लग बनायो साथीहरू। तर यस्तो रमाइलो ठाउँमा, यस्तो बवालै ठाउँमा ढिलै भयो नि, ढिलो आयो तर कडा आयो भने जस्तै यसपालि चाहिँ भ्लग बवाल हुनेवाला छ। धेरै लामो हुँदैन तर बवाल हुन्छ भ्लग। यस्तो ठाउँ पनि स्पेसल छ है, एकदमै स्पेसल के ठाउँ पनि। ओ my God, हावा हेर्नु त, हावा कस्तो चलिरहेछ, हावा बवाल चलिरहेछ यार आज।
यो हरियाली वातावरण अनि प्रकृतिको सुन्दर उपहार कहिलेकाहीँ मनलाई फ्रेस बनाउन यस्तै ठाउँहरू, यस्तै हरियाली ठाउँहरूको आवश्यकता पर्छ। यो सुन्दर ठाउँहरू देख्दा हजुरलाई कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनु है।
सधैँबाट यस्तो हावा चलिरहेछ, के कुरा गर्नु है, तपाईँहरूले देखि नै हाल्नुभयो होला। ओ my God, बवाल हावा चलिरहेको छ है। तपाईँहरूलाई के भन्नु अब, यस्तो बवाल ठाउँमा आएको छु, यस्तो दामीवाला भ्लग बनाउँदैछु। तपाईँहरूले लाइक कमेन्ट चाहिँ गरिदिनु होला सबैजनाले है, कमेन्ट गरिदिनु होला कस्तो लाग्यो भिडियो। अनि अरू त के भन्नु र, तर गर्नै पर्ने भन्ने छैन गाइस, मन पऱ्यो भने गर्नु, परेन भने it's okay, no problem, हेर्दैन हेर्नु। अरे यहाँ त सुलुङ त एकदम ठुलो रहेछ त, ओइ ठुलो सुलुङ रहेछ त यार, मुनि नै देखिने खालको सुलुङ। ओ my God, हावा त वाइल्ड चलिरहेछ त यार गाइस, के हो हावा त वाइल्ड ठुलो चल्नु थाल्यो त। पानी ठुलै पऱ्यो भने त मलाई त गाह्रो हुन्छ त यार, के हो के गर्ने। ल यहाँबाट भ्यू यस्तो देखिरहेको छ।
अरू ठाउँको भ्यू चाहिँ खासै राम्रो देखिरहेको छैन, किनभने पानी पर्नु लागिरहेछ। यो सल्लाहको बोटहरू चाहिँ एकदम हल्लिरहेको छ है। चट्ट लगाएर म चाहिँ घुमिरहेको छु होइन, हिँडिरहेको छु। आम्मामा, यो किरा फट्याङ्ग्राहरूको चिरबिर चिरबिर, चराचुरुङ्गीको चिरबिर चिरबिर यस्तो रमाइलो सुनिरहेको छ, कुरै नगरौँ। बवाल मजा आइरहेछ, जे होस् बवाल मजा आइरहेछ। बवाल देखिरहेको छ, देख्नु भ्यू पनि होइन। ठाउँहरू त कुरा नगरौँ, यस्तो राम्रो छ होइन। ठाउँहरू यस्तो राम्रो छ, कुरै नगरौँ साथीहरू है। हरियाली त्यस्तै, ओ my God, oh my God. हावा फेरि यस्तै चलिरहेको छ है। आम्मामा, सब हरियाली भइसकेछ यार। उतापट्टि पनि देख्न सक्नुहुन्छ साथीहरू है, चट्ट लगाएर। यतापट्टि नि हरियाली बवालै छ है, राम्रो छ। जे होस्, जे होस्, धेरै पछि आउँदा छुट्टै देख्नु पायो, एउटा नयाँ भ्यू देख्नु पायो भनौँ न होइन। पहिला आउँदा भन्दा धेरै नै डिफ्रेन्ट भेटियो, हरियाली अनि पानी पर्नु लागेको बेला हावा चलिरहेको छ, डिफ्रेन्ट नै भ्यू देख्नु पायो भनौँ न आज होइन। पछाडिपट्टिको भ्यू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ है। चट्ट लगाएर भ्यू देख्न सक्नुहुन्छ। अनि अरू के भन्नु खै, बवाल छ होइन, ठाउँहरू एकदम बवाल छ, हरियाली एकदम नेक्स्ट लेभल छ। अनि बहुत रमाइलो भइरहेछ मलाई। आम्मामा, बोट बिरुवाहरू त हरियाली बवाल छ है। अनि अरू त ठिकै हो, भिडियो पनि बनाइयो, अब मैले अपलोड पनि गरिन्छ, तर भ्युज भनेको मामफुली पिटिकै आउँदैन। के भएको गाइज, के भएको? म अचम्मै लाग्छ यार गाइज। यति दुःख गर्छु होइन, यति भ्लग बनाउँछु, यस्तो यस्तो ठाउँमा यति टाढा टाढा आएर भ्लग बनाउँछु, तर भ्युज भने किन आउँदैन? अचम्मै लागिरहेको छ गाइज। तपाईँहरूले कमेन्ट गर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो है, माया देखाइदिनु पऱ्यो यार। लास्ट भयो यार गाइज, भ्युज नै आउँदैन भने यार मामफुली। अनि मेरो हेयर कट पनि नयाँ स्टाइल छ, कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नु होला है। नयाँ स्टाइलमा कपाल काटिदिएको छौँ यसपालि। आमामामा, मुनि त अनि फेरि अलग्गै छ नि मुनिको नि। आम्मामा, यहाँबाट चाहिँ बवाल देख्छ है, देख्नु चाहिँ यहाँबाट नि बवालै देख्छ है।
एकदमै रमाइलो ठाउँ थियो। अनि आजको मौसम पनि एकदमै रमाइलो थियो। ठाउँ रमाइलो त थियो नै थियो, त्यहीमाथि आजको मौसम पनि एकदमै रमाइलो भइरहेको थियो। हल्का पानी पर्ला जस्तो भइरहेको थियो, तर पानी पर्नु चाहिँ परेको थिएन। एकदमै रमाइलो भइरहेको थियो मलाई। मलाई चाहिँ रमाइलै भयो। तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला भन्दै आजको भ्लगलाई चाहिँ हामी यतैतिर इन्ड गरौँ। छोटो मिठो कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला है त। ल बाई बाई गाइस, नेक्स्ट भिडियोमा भेटौँ है त।